नमस्कार, कार्यक्रम आवाजमा स्वागत छ। म केशवराज विष्ट। कार्यक्रम आवाजको यो श्रृङ्खलामा हामीले नेपाल सङ्घीयतामा गइसकेपछि तीन तहको सरकारको परिकल्पना गर्यो, सङ्घ, प्रदेश र स्थानीय तह। संविधान त अधिकार सम्पन्न बनाइसकेपछि स्थानीय सरकार गाउँ गाउँमा सिंहदरबार भनेर सिंहदरबारको अधिकारलाई प्रत्यायोजन गरेर स्थानीय तहसम्म पुर्यायो ताकि जनताले सेवा सुविधा सहज आफ्नो घर दैलोमा प्राप्त गर्न सकुन्। सङ्घीयतामा गइसकेर स्थानीय तह निर्माण भइसकेको अहिले दोस्रो कार्यकाल चलिरहेको छ। यो दोस्रो कार्यकालको अनुभवलाई लिएर हेर्ने हो भने सङ्घीयतामा स्थानीय तहले कसरी काम गरिरहेको छ, अधिकारहरू के के छन्, जनताले के कसरी सुविधा प्राप्त गरिरहेका छन् र स्थानीय तहको महत्त्व गरिमा कति बढेको छ, कति आवश्यक छ, यसले जनतालाई कसरी सेवा पुर्याउन सकेको छ, यस्तै लगायतका विषयमा केन्द्रित रहेर आज हामी कार्यक्रम आवाजमा कुराकानी गर्नेछौँ भोजपुरको दुर्गम मान्य पौवादुङ्गा गाउँपालिकाका अध्यक्ष किरण राईसँग। कार्यक्रममा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
संविधानले अधिकार सम्पन्न बनाएर स्थानीय सरकार भने तीन तहको त सरकारकै परिकल्पना गरिदियो। सरकार भनेपछि कार्यपालिका, स्थानीय कार्यपालिका, प्रदेश, सङ्घ हुँदै गर्दाखेरि यो स्थानीय तहको भूमिका चाहिँ कस्तो हुँदो रहेछ, के रहेछ? सङ्घीयता भनेको एउटा सामान्य मान्छेलाई बुझाउँदा स्थानीय सरकारको भूमिकालाई बुझाउँदा कसरी बुझाउन सकिन्छ?
सर्वप्रथम चाहिँ यो निकै नै महत्त्वपूर्ण विषयवस्तुलाई नै सुरुवाती चरणमा राखिदिनु भएको छ, यसको लागि म धन्यवाद आभार प्रकट गर्दछु। सरल भाषामा सबै मानिसहरूले बुझ्ने गरिकन सङ्घीयतालाई चाहिँ अरू कुनै पनि विषय र धारा उपधारामा व्याख्या नगरिकन भन्ने हो भने त्यो जुन तलको नागरिकहरू हुनुहुन्छ, जनताहरू हुनुहुन्छ, ती नागरिकहरू, ती जनताहरू भनेको चाहिँ यो सिंहदरबारसम्म आइपुग्नुहुन्न, प्रदेश सरकारको पनि प्रदेश सरकारको ढोकामा आइपुग्नुहुन्न र जति बेला मर्दाको मलामी र बाँच्दाको जन्ती हुन्छन् र त्यति बेला चाहिँ स्थानीय नागरिकहरूले, ती सर्वसाधारण जनताहरूले भेट्न सकिने, छुन सकिने र आफ्ना विषयवस्तुहरू, आफ्ना अप्ठ्याराहरू र आफ्ना समस्याहरूलाई तत्कालका तत्काल त्यहाँ गएर राख्न सकिने सरकार भनेको स्थानीय सरकार हो। त्यो स्थानीय सरकार अहिले गाउँ गाउँमा छ र सङ्घीयताको मिठो अनुभूति, मिठो उपहार, मिठो प्रतिफल भनेको चाहिँ स्थानीय सरकार हो। त्यस प्रकारले म नागरिकहरूलाई बुझाउन चाहन्छु र भन्न चाहन्छु।
यहीँनिर नि किरणजी, हिजो पनि यो खालको वडा पालिका भन्ने त्यो संविधानले अधिकार प्रत्यायोजन नगरिकन पनि त्यो खालका चाहिँ संरचनाहरू थियो, जसले पनि अहिले स्थानीय तहले गर्ने जस्तै काम गरेर आउँथ्यो। त्यो र अहिले हेर्दाखेरि के फरक हुँदो रहेछ? अधिकार सम्पन्न बनाइसकेपछि तपाईँले के के अधिकार प्राप्त गर्नुभयो र नागरिकले सेवा पाए?
अब सर्वप्रथम यसलाई अब यसरी लिन सकिन्छ। हिजोको गाउँ पञ्चायत भनिराख्दाखेरि हिजोको जिल्ला पञ्चायतहरू थियो, त्योभन्दा अलिक पछाडि परिष्कृत भनेको चाहिँ जिल्ला विकास समिति र गाउँ विकास समिति हुँदै हुँदै आयो। तर त्यति बेलाको जिल्ला विकास समिति र गाउँ विकास समितिहरू जति बेला थिए त्यति बेला अधिकार सम्पन्नहरू थिएनन् र बजेटमा पनि थिएनन्। तर पनि अहिले पनि बजेट त पर्याप्त होइन, अधिकार त छ। अधिकार पनि खास खास विषयबाट र त्यो सन्दर्भबाट चाहिँ एक खालको लगाम लगाउने, कुण्ठित गर्ने पनि गरिएको छ। तर पनि हिजोको गाउँ विकास समिति र हिजोको जिल्ला विकास समितिभन्दा, हिजोको चाहिँ गाउँ पञ्चायत र हिजोको चाहिँ जिल्ला पञ्चायतभन्दा अहिले अधिकतम रूपमा नागरिकहरूले र त्यहाँको सरकारले चाहिँ जनताहरूलाई प्रत्यक्ष रूपमा सेवा प्रवाह गर्छ, सुविधाहरू दिन्छ। र हिजोको भन्दा अहिलेको स्थानीय सरकारले चाहिँ के दिन्छ भन्दाखेरि चाहिँ एउटा उदाहरणको निमित्त म चाहिँ मेरो गाउँपालिकादेखि 7 कोस हिँडेर चाहिँ पैदल हिँडेर चाहिँ म सदरमुकाममा पुग्नु पर्थ्यो हिजोको यो स्थानीय संरचनाहरू नहुँदा, यो मुलुक सङ्घीयतामा नजाँदाखेरि। र त्यहाँ हिँडेर पुगिसकेपछि जिल्ला विकास समितिमा चाहिँ मैले थाहा पाउँदा र जान्दा चाहिँ त्यति बेला चाहिँ के थियो भन्दाखेरि चाहिँ स्थानीय विकास अधिकारी भनेर एउटा कर्मचारीले चलाउँदै गरेको थियो।
एलडिओ, लोकल डेभलपमेन्ट अफिसर भनेर।
त्यसो भएको हुनाले त्यो ठाउँमा गएर चाहिँ मैले त्यो स्थानीय विकास अधिकारीलाई चाहिँ मेरो गाउँ पञ्चायतभित्रको एउटा ओडा टोल, गाउँ विकास समितिको एउटा ओडाको टोलमा चाहिँ 200 मिटर चाहिँ खानेपानीको पाइप चाहियो वा कुनै पनि व्यक्तिको घर आगो लागि भएर तहस नहस भएर भाँडाकुँडा पनि छैन, एक मुठी चामल पनि छैन, उसलाई चाहिँ ओत्याउने केही पनि ठाउँ छैन, राहत देऊ न भनौँ भने पनि त्यहाँ चाहिँ 3 महिनासम्म धाउनु पर्थ्यो र करिब 800देखि 1200 रुपियाँ पैसा पाउँथ्यो। तर त्यो अहिले तत्काल परिपूर्ति चाहिँ स्थानीय सरकारले गर्छ। त्यसो भएको हुनाले यो मानेमा पनि फरक छ पहिलाको र अहिलेकोमा। र अर्को कुरा चाहिँ मानिसहरूले जताततै अफवाह मात्रै फैलाएका छन्।
नकारात्मक मात्रै कुरा गरेका छन्। सकारात्मक कोणबाट, सकारात्मक दृष्टिकोणबाट चाहिँ एकले अर्कालाई हेर्ने यो परिस्थितिहरू चाहिँ अत्यन्तै कम छ। तर यो स्थानीय सरकार भइसकेपछि, यो मुलुक सङ्घीयतामा गइसकेपछि, मुलुकमा गणतन्त्र आइसकेपछि के केही पनि भएको छैन त? केही भएको छ, त्यसकै उपहार चाहिँ हो यो स्थानीय सरकार। जबकि म अहिले स्थानीय सरकारको प्रमुख भएको हैसियतबाट म यहाँ सिंहदरबारमा आइपुगेँ, यो कार्यक्रमसम्म जोडिएको छु। हिजो चाहिँ त्यति बेलाको को मान्छे जोडिन्थ्यो भन्दाखेरि चाहिँ एउटा दरबारको मान्छे, एउटा शासन सत्तामा भएको मान्छे मात्रै यहाँ जोडिन आइपुग्थ्यो नि। त्यसो भएको हुनाले अहिले यो सिंहदरबारको चाहिँ करिब 3 करोड नेपाली नागरिकहरूको चाहिँ अत्यन्तै सेवा प्रवाह गर्ने थलोको रूपमा यो सिंहदरबार छ। यो प्रकारले घेरेर राखेको थलो छ। यसको बाँडफाँडको अर्को तह भनेको प्रदेश भयो, प्रदेशदेखि चाहिँ तल स्थानीय भयो। त्यसो भएको हुनाले त्यो स्थानीय सरकारमा चाहिँ जुनसुकै नागरिकहरू पनि, म एउटा किरण राई त्यो पालिकाको प्रमुख भएर म त्यहाँ छु भने मेरो साइनो सम्बन्धले मेरो हजुरबुवाको बाजेको उमेरको मानिस आएर पनि किरण राई मेरो यस्तो यस्तो समस्या छ है नाति भनेर त्यहाँ भन्न सक्ने हुनुभयो, आफ्नो समस्याहरू त्यहाँ राख्न सक्नुहुने भयो, ओडाबाट राख्न सक्नुहुने भयो। त्यसो भएको हुनाले यो सङ्घीयता आएको थिएन भने त्यो सम्भव थिएन। किनभने म
जस्तो तपाईँले एउटा उदाहरण भन्नुभयो, जिल्ला विकास गर एलडिओलाई 200 मिटर बाटो बनाइदिए अथवा बाढी पीडित भयो आगलागी भयो भने यो गर्नु पऱ्यो भन्नुहुन्थ्यो। अहिले त त्यो वडाले गर्छ के अरे, गाउँपालिकासम्म पनि आउनु परेन, वडाले गर्छ, वडाभन्दा बढी दायित्व पनि।
त्यो ओडाबाटै गर्छौँ हामी, पालिकाबाट गर्छौँ। एकदम एकदम
त्यो बाहेकका के के गर्न पाउँदो रहेछ एउटा गाउँपालिकाले, के के अधिकार बनाउने? यो त सरकार भयो नि त, स्थानीय सानो गाउँको सरकार, त्यो सरकारले नीति नियम बनाउनुदेखि लिएर कार्यान्वयन गर्नसम्म दायरा र सीमा चाहिँ के के रहेछ
होइन, दायरा र सीमा यसको निकै भेग छ। तर छोटोमा भन्दाखेरि चाहिँ मैले तपाईँलाई चाहिँ अहिले देखिने खालकै मैले विषयवस्तु भन्यो भने हिजो चाहिँ जति बेला यो मुलुकमा माओवादीको द्वन्द्व चलिरहेको थियो त्यस बखत चाहिँ ती गाउँ विकास समितिहरू पनि तालाबन्दी गरिएको थियो। डढाउनु पर्ने स्थितिमा उहाँहरूको निर्णयअनुसार पुगेको थियो भने त्यो डढाउनु पनि भएको थियो। तर त्यो ताला लागेर डढेको त्यो हिजोको गाउँ विकास समितिलाई अहिले हामीले राम्रो भवन निर्माण गरेर त्यहाँदेखि नागरिकहरूलाई पालिकामा नआइपुग्नु है, ओडाबाट पनि तपाईँहरूले सेवा प्रवाह चाहिँ अब त्यहाँदेखि दिन्छौँ, ओडाबाटै तपाईँको समस्या समाधान हुन्छ भन्यो भने त एउटा नागरिकको होइन मृत्यु दर्ता गर्ने कुरा, जन्म दर्ता गर्ने कुरा, त्यहाँदेखि सामान्यभन्दा सामान्य कामहरू, एउटा नागरिकता बिग्रियो भने त्यसको सिफारिस गर्ने कुरा, प्रमाणित गर्ने कुरा। अब एउटा नागरिक छ, ऊ कुनै पनि हिसाबले परिवारसँग छोडिएर उसले चाहिँ लामो समयसम्म नागरिकता प्राप्त गरेन भने सरजमिन मुचुल्का गरेर सिफारिस गरेर सिडिओकोमा पठाइदिने कुरा। हिजो चाहिँ जिल्ला विकासमा गएर त्यो अधिकारीहरूसँग र हो त्यो हुन्थ्यो, तर कहाँ केन्द्रित थियो भन्दाखेरि सदरमुकाममा थियो नि।
गर्नु पर्थ्यो। त्यो गाउँ विकासमा त अधिकार हुन्थेन हिजो।
अहिले त गाउँमा टोलमा आइपुगेको छ। त्यो गाउँपालिकाको ओडाको केन्द्रमा पनि आइपुगेन भने त्यो नागरिक हामी टोलमा गएर हामीले त्यो सेवा प्रवाह गर्छौँ र त्यो एउटा भवन निर्माण गरेको छौँ। प्रत्येक ओडामा हामीले निर्माण गरिएका चाहिँ अब तपाईँलाई भनौँ त्यो चाहिँ ओडा कार्यालयको कुरा गरेँ मैले, स्वास्थ्य संस्थाको कुरा गर्छु प्रत्येक ओडामा। त्यो सँगै भनौँ हामीले कृषिको क्षेत्रमा गरिराखेको कार्यक्रमहरू, महिलाको क्षेत्रमा गरिराखेको कार्यक्रमहरू, अरू ठुला विकास निर्माण र पूर्वाधारको कुराहरू। हिजो धरानदेखि मेरो बाजे बोजूले चाहिँ थाप्लोमा ढाकरमा नुन बोकेर चाहिँ 3 दिन लगाएर पुऱ्याएर खुवाउनुहुन्थ्यो भने अहिले प्रत्येक टोलको घर घरमा ट्र्याक्टरबाट र सानो गाडीबाट पुऱ्याएको नुन तेलको कुरा गरौँ। यी सबै के को उपज हुन् भन्दाखेरि सङ्घीयताको उपज हुन्। यो हामीले प्रवाह गरिराखेको छौँ। त्यसो भएको हुनाले अहिले म किन काठमाडौँ आइराखेको छु भन्दाखेरि ठुला पूर्वाधार विकास निर्माणको निमित्त सङ्घ सरकारले लगानी गर्ने बजेट चाहिँ मेरो पालिकाभित्र नि गरिदेऊ न भन्न आइराखेको छु। त्यसो भने अन्य चिजहरू त तलै गरिराखेको छ। यो चाहिँ सङ्घीयताको यो उपलब्धि हो र यो चाहिँ 3 तहको सरकारको चाहिँ महत्त्वपूर्ण उपलब्धि हो।
त्यो यहीँनिर मैले जोडेँ नि, किरणजीले भन्दा थिएँ तपाईँको अधिकार क्षेत्रभित्र भएका चिज अधिकांश तपाईँ आफै त्यही गर्न सक्नुहुन्छ, त्यहाँको इन्कम सोर्स पनि तपाईँहरूकै हुन्छ होइन। अनि ठुला परियोजना भन्नाले कस्तो परियोजना माग्न आउनुभयो अहिले सिंहदरबार बजेटको सन्दर्भमा?
अब यस्तो हो, पहिलो कुरा चाहिँ योजनाबद्ध विकासको सन्दर्भमा हाम्रो सङ्घ सरकारले पनि त्यहाँनिर ध्यान पुर्याउन सकिरहेको छैन। यो सरकारलाई मात्रै दोष नदिउँ, हामी नागरिकहरू पनि त्यही प्रकारको भइरहेको छौँ, राजनैतिक दलको कार्यकर्ताहरू पनि त्यही प्रकारको भइरहेको छौँ। यो अड्डा चलाएर सिंहदरबार चलाएर बस्ने कर्मचारीहरू पनि त्यही प्रकारको भइराख्नु भएको छ। यसमा आमूल परिवर्तन आउनु जरुरी नै छ, यो एकपटक आउनु पर्दछ। तर मैले अपेक्षा गरेको र चाहेको बजेट केमा हो भन्दाखेरि त्यो पौवादुङमा गाउँपालिकाभित्रको मेरो त सानो विकास बजेट हुन्छ। तपाईँले भने जस्तै आन्तरिक स्रोत पनि मैले आफै ऐन बनाएर कानुन बनाएर मैले उठाउँछु, आफै खर्च गर्छु, त्यो पनि सानो मात्रै हुन्छ। यो झापा मोरङ सुनसरीको जस्तो, यो काठमाडौँको जस्तो, महानगरको जस्तो आय स्रोत पनि छैन, सानो हो।
तर त्योभन्दा ठुलो काम गर्नको निमित्त, स्थायी प्रकृतिको काम गर्नको निमित्त र त्यहाँको नागरिकहरूलाई जीविकोपार्जन गर्ने खालको कार्यक्रम निर्माण गर्नको निमित्त चाहिँ अब सङ्घ सरकारले लगानी गरिदेऊ, बरु एउटा मात्रै कार्यक्रम लगानी गरिदेऊ तर त्यो दिगो होस्, स्थायी होस् भन्नको निमित्त म सिंहदरबारको ढोका ढकढकाउन आएको छु। त्यो भनेको के हो भन्दाखेरि मेरो गाउँपालिकामा म अध्यक्ष भएर निर्वाचित भएर आइसकेपछि जति बेला हामीले कृषिको क्षेत्रमा लगानी गरेर अगाडि बढाउँ है भनेर सबै वडा अध्यक्षको टिमहरूसँग, कार्यपालिकाको टिमसँग र गाउँसभासँग, त्यहाँको कर्मचारी, स्थानीय राजनैतिक दलहरूसँग हामीले छलफल गरेर अगाडि बढ्दाखेरि के त पहिलो प्रधान चिज भन्दाखेरि हामीले अकबरे खोर्सानी रोप्नुपर्छ र त्यो बढीभन्दा बढी उत्पादन गरेर त्यसको चाहिँ अकबरे खोर्सानी बजारमा बिक्री हुने रहेछ, अचार बनाएर हामीले बिक्री गर्न सक्ने रहेछौँ, अनि त्यसको चाहिँ धुलो बनाएर, डस्ट बनाएर हामीले चाहिँ अन्य ठुला बजारहरूमा, अन्य राष्ट्रमा पनि पठाउन सक्ने रहेछौँ। त्यसको निमित्त चाहिँ लागौँ भनेर हामी लाग्यौँ। करिब करिब 20 देखि 25 करोडको अकबरे खोर्सानी चाहिँ त्यो प्रत्यक्ष नागरिकले त्यसको लाभ पाएका छैनन्, बिचमा बिचौलियाले त्यो चाहिँ पाउने गर्दछन्, तर पनि नागरिकहरू खुसी हुनुहुन्छ र खुसीका साथ त्यहाँ लाग्नु भएको छ। त्यो खोर्सानीलाई चाहिँ अब हामीले एउटा उद्योग निर्माण गरेर त्यहाँबाट चाहिँ यो नेपाल सरकारको हो कि स्थानीय सरकारको हो, त्यसको चाहिँ लोगो छाप लगाएर हामीले विदेशी बजारमा पठाउन चाहन्छौँ। त्यसको निमित्त म पौवादुङमा गाउँपालिकाले एउटा सानो मेसिन किन्न पनि 10-11 करोड पैसा लाग्दो रहेछ त्यो सञ्चालन गर्नको निमित्त। त्यसको निमित्त चाहिँ मेरो विकास बजेटै 9 करोड जति छ, 1 किलोमिटर बाटो बनाउन पुग्छ पहाडी क्षेत्रमा। भनिसकेपछि त्यस्तो काम चाहिँ गरिदेऊ न है भनेर म सङ्घीय सरकारलाई म पुकार्न आएको छु।
भनेपछि वार्षिक 20-25 करोडको चाहिँ उत्पादन र निकास हुन्छ,
हो, नागरिकहरूले त्यति उत्पादन गर्नुहुन्छ। हामी गाउँपालिकाले आधा आधामा, गाउँपालिकाले 50% लगानी गऱ्यौँ भने हो कृषकले आफै 50% लगाउनुहुन्छ।
अनुदान।
हामी प्लास्टिक पोखरी दिन्छौँ, हामी पानी रिजर्भ गर्ने ड्रमहरू दिन्छौँ, मल्चिङ थोपे सिँचाइहरू गरिदिन्छौँ, मल्चिङहरू दिन्छौँ, हैन, टनेलहरू दिन्छौँ। त्यसरी हामी गर्छौँ र उहाँहरूले उत्पादन गरेको चाहिँ सडकमा निकालेर बिक्री गर्नुहुन्छ र यता ठुला बजारदेखि पनि व्यापारीहरू पुग्नुहुन्छ र ल्याउनुहुन्छ। ती व्यापारीहरूले धेरैभन्दा धेरै नाफा गर्नुहुन्छ, तर प्रत्यक्ष किसानले चाहिँ के हो भन्दाखेरि थोरै मात्रै प्राप्त गर्नुहुन्छ। तर त्यसलाई धेरै प्राप्ति गराउनको निमित्त म त्यो एउटा लडाइँमा छु। र अर्को कुरा गरौँ, अब बाटोकै पहुँचको कुरा गर्ने हो भने अब हाम्रोमा तल चतरादेखि अब इटरी जोड्नको निमित्त, ठुलो बजार जोड्नको निमित्त बाटो करिडोर बनिँदैछ। त्यो करिडोर जोड्नको निमित्त 31 किलोमिटर बाटो मेरोमा बनाउनुपर्छ मध्य पहाडीबाट। त्यो जोड्यो भने चाहिँ अहिले हामी घुम्दै घुम्दै कताबाट हामी आउँदैछौँ भन्दाखेरि तिवारी भन्ज्याङ, प्याउली, जराटार, लेगुवाघाट, त्यहाँदेखि चाहिँ हामी चाहिँ माथि माङमाङे हुँदै माथिबाट हामी चाहिँ पाखरीबास निस्किन्छौँ, धनकुटा झर्छौँ, मूलघाट झर्छौँ, त्यहाँदेखि भेडेटार निस्किन्छौँ, अनि धरान झरेर हामी इटरी आइपुग्न 160 किलोमिटरको हाराहारीमा त्यो बाटो छ भने त्यो करिडोर बन्दाखेरि भनेको चाहिँ त्यो 31 किलोमिटर बाटो पिच गऱ्यो भने चाहिँ हामी 79 किलोमिटरमा चाहिँ हामी इटरी चोक झर्छौँ। 79 किलोमिटरमा चाहिँ एक गाडी त्यो खोर्सानी झार्ने भयो, मेरोमा फलेको एभोकाडो झार्ने भयो, त्यो ठुलो बजारमा भेट्ने भयो। त्यसको निमित्त चाहिँ मैले मेरो पालिकाबाट विकास बजेट लगाएर त्यो बाटो मैले कालोपत्रे गर्न सकिनँ, त्यो अरुण नदीमा पुल लाउन सकिनँ, त्यो पिखुवा खोलामा मैले पुल लाउन सकिँदैन। त्यो चाहिँ गरिदिनुहोस् न, तपाईँहरूको माताहतमा पऱ्यो कि सानो काम त म गर्दैछु, ठुलो काम चाहिँ तपाईँहरूले गरिदिनुहोस् भनेर म यो सिंहदरबारको ढोका ढकढकाउँदै सबै मन्त्रालयमा देउसी खेल्न आएको छु।
किन चाहिँ तपाईँ त दोस्रो कार्यकालमा हुनुहुन्छ, पहिलो कार्यकालमा के के गर्न सक्नुभयो, के के नयाँ योजना ल्याउनु भयो र आफ्नै कार्यकाललाई सम्झेर मूल्याङ्कन गर्नु मैले यो चाहिँ गर्न सकेँ, यो सकिनँ, यो सकिँदो रहेछ भन्ने अनुभूति के छ?
होइन, पहिलो कार्यकालदेखि अब मैले काम नगरेको थियो भने अहिले यति गर्वको साथ बोल्ने फेरि आधारहरू पनि हुँदैन थियो। यो मेरो चाहिँ सुरुवाती चरण भएको भए। पहिलो कार्यकालमा हामीले जति बजेट हामीले प्राप्ति गऱ्यौँ त्यो बजेटलाई अधिकतम रूपमा सदुपयोग गरेर अघि मैले थोरै जोड्न खोजेको थिएँ। प्रत्येक वडामा हामीले पुग्ने धुलो उड्ने बाटो भए पनि ग्राभेल गरेर हामीले सबै वडामा पुर्याउने कामहरू गऱ्यौँ। प्रत्येक वडामा स्वास्थ्य संस्थाहरू निर्माण गर्ने काम गऱ्यौँ। त्यो सँगै हिजोको चाहिँ एउटा गाउँ विकास समितिको चाहिँ 9वटा वडाहरू हुन्थ्यो। त्यसलाई ती 3 वडामा हामीले मिलाएर 3वटा केन्द्र बनाएर हामीले एक एकवटा गाउँघर क्लिनिक र स्वास्थ्य केन्द्रहरू, खोप केन्द्रहरू सञ्चालन गऱ्यौँ। अब त्यो सँगै हामीले जोडेर लाँदाखेरि चाहिँ अब प्रत्येक वडामा हामीले अन्य कृषिका कार्यक्रमहरू सञ्चालन गर्ने, त्यो सँगै त्यो वडाभित्र रहेका टोल टोलमा रहेका विद्यालयहरू छन्, त्यो विद्यालयमा चाहिँ एउटा बच्चाले सामान्यतया एउटा डेस्क बेन्चमा बस्नु पनि पाउँदैन थियो। त्यसको कक्षा कोठाहरू व्यवस्थापन गर्ने कुरा, साधारण खालको भए पनि त्यहाँ पुस्तकालयको व्यवस्थापन गर्ने कुरा, त्यो सँगै अब हाम्रोमा खानेपानी व्यवस्थापन गरेर लाने कुरा, यस्तै कामहरू हामीले गर्दै गर्दै आयौँ। र अहिले चाहिँ अब हामीले अलिक ठुला खालको मोटो खालको कार्यक्रम पनि त्यति बेलादेखि एक खालको सपना देखेको थियौँ। त्यो सपना सँगसँगै हामीले पञ्चवर्षीय योजना बनाएर हामीले त्यसको चाहिँ वार्षिक कार्यक्रमहरूबाट पास गर्दै गर्दै, सभाबाट पास गर्दै गर्दै हामीले प्रदेश सरकारलाई अनुरोध गरिराखेको थियौँ, हामीले सङ्घीय सरकारलाई अनुरोध गरिराखेको थियौँ, वा कुनै पनि दातृ निकाय वा कुनै पनि एनजिओ आइएनजिओले लगानी गर्छ भने पनि गरिदिनुहोस् है भनेर हामीले पुकारिराखेका थियौँ, अपिल गरिराखेका थियौँ। त्यो सन्दर्भमा अब हामीले यो ठुलो बाटोको कुरा एउटा रङ्गशाला मापदण्डसहितको बनाउने। अब एउटा नागरिकले चाहिँ के गर्दो रहेछ भन्दाखेरि चाहिँ एउटा पढ्यो, डाक्टर भयो, पाइलट भयो भने चाहिँ त्यो निकै लामो समय लाग्दो रहेछ। तर त्यसको मेहनत चाहिँ पर्दाभित्र मात्र देखिँदो रहेछ, छर्लङ्ग बाहिर देखिँदैन रहेछ। तर एउटा खेलाडी राम्रो जन्मियो भने चाहिँ उसले 20 वर्ष जति लगानी गरेर 20 वर्षको उमेरमा चाहिँ राम्रो खालको राष्ट्रिय स्तरको खेलाडी भयो भने चाहिँ त्यसले चाहिँ राष्ट्रै चिनाउँदो रहेछ। एउटा राष्ट्रिय स्तरको नेतृत्व हुनु, नेता हुनको निमित्त चाहिँ ठुलो लगानी लाग्दो रहेछ, त्यसलाई धेरैले चिन्दैन रहेछ। तर एउटा खेलाडीलाई चाहिँ सबैले चिन्दो रहेछ रङ्गशालामा, खेलको मैदानमा। अनि खेलको मैदानबाट चाहिँ हामीसँग यता दक्षिणमा रहेको ठुलो एउटा शक्ति राष्ट्र भारत छ, यता चीन छ। त्यो देशको कुनै पनि क्षेत्रमा हामीले राष्ट्रिय हिसाबले हिसाब नगरौँ, हामीले चाहिँ एउटा सामान्यतया प्रान्तसँग जोडिएर हामीले हिसाब गर्दा आर्थिक हिसाबले पनि जित्न सक्दैन रहेछौँ, सैनिकको हिसाबले पनि जित्न सक्दैन रहेछौँ, शैक्षिक योग्यता र सबै अर्थको हिसाबले पनि जित्न सक्दैन रहेछौँ, जनसङ्ख्याको हिसाबले पनि जित्न सक्दैन रहेछौँ। तर त्यो मुलुकको नागरिकहरूलाई चाहिँ उसकै खेल मैदानमा गएर हाम्रो खेलाडीहरूले चाहिँ जित्न सक्दो रहेछ
ओके, किरणजीको पालिकामा हेऱ्यो भने अकबरी खुर्सानी बाहेक अरू उत्पादन रोजगारीसँग जोड्ने कुरा, स्वास्थ्य, शिक्षा र रोजगारी सबभन्दा महत्त्वपूर्ण कुरा मानिन्छ के अरे।
सिप मार्फत।
तपाईँले हेऱ्यो भने उत्पादनसँग जोड्ने कुराहरू सम्भावना के छ, त्यसका लागि के भूमिका निर्वाह गर्दै हुनुहुन्छ?
म त्यहीँनिर आइपुग्छु। त्यसो भएको हुनाले मैले जोड्न खोजेको एउटा युवा चाहिँ बालकदेखि चाहिँ एउटा युवा चाहिँ स्वस्थ ढङ्गले अगाडि बढ्यो भने होइन, ऊ चाहिँ जाँड रक्सी कुलतमा फसेन भने, नसाजन्य चिजमा फसेन भने ऊ चाहिँ एउटा राष्ट्रको लागि होनहार एउटा जनशक्ति बन्दो रहेछ। त्यो जनशक्ति खेलकुदको क्षेत्रबाट होस् वा शैक्षिक क्षेत्रबाट होस् वा आर्थिक क्षेत्रबाट होस्, जुनसुकै क्षेत्रबाट बन्यो भने त्यो राष्ट्रको गहना हुने रहेछ। त्यसो भएकोले त्यस्तो खेलाडी उत्पादन गर्नुपर्छ भनेर हामी प्रत्येक वडामा एक एकवटा खेल मैदान बनाउने कुरा र पालिका स्तरमा चाहिँ मापदण्डसहितको रङ्गशाला निर्माण गर्ने कुरा र त्यसलाई चाहिँ केसँग जोड्ने भन्दाखेरि तपाईँले भनेकै त्यो चाहिँ आर्थिक स्वरोजगारसँग पनि जोड्ने गरिकन त्यो हिजोको सन्दर्भमा चाहिँ एउटा राष्ट्रको चाहिँ झन्डा बोक्ने अनि एकछिन हिँड्ने, खेलको बेला चाहिँ हाई हाई गर्ने, ढ्याप मार्ने, ठुला नेताले गर, सरकारले पनि गर, सेलिब्रिटीको रूपमा विकास गर्ने, अन्त खेल सकिसकेपछि चाहिँ त्यसको महत्त्व नहुने होइन, त्यसको चाहिँ बाह्यकाल महत्त्व हुने गरिकन त्यो चाहिँ योजना बनाएर लाग्नुपर्छ भनेर हामी लागिरहेको छौँ। र अहिले तपाईँले भने जस्तै हामीले साना साना उद्यमीहरूलाई उद्यमसँग जोडिनुहोस् है। महिला दिदीबहिनीहरू हुनुहुन्छ भने
उत्पादन र उत्पादकत्व वृद्धि गर्न सम्भावित क्षेत्रको अध्ययन र त्यसका लागि गाउँपालिकाको अनुदान सहयोग होइन, त्यसप्रति प्रेरणा दिन चाहिँ गरेको योजना तपाईँको
हो एकदमै। अब उद्यमसँग जोड्नको निमित्त पहिलो कुरा सबैभन्दा सबै समय खर्च गरेर बस्ने चाहिँ घरमा को हुँदो रहेछ भन्दाखेरि अहिले महिला दिदीबहिनीहरू हुँदो रहेछ। अहिले यो विभिन्न तथ्याङ्कले पनि देखाउँदो रहेछ, पुरुषहरू एउटा संस्था चलाइराखेका छन् वा कुनै पनि उपभोक्ता समिति बनेका छन् भन्दा पुरुषभन्दा चाहिँ महिलाहरूको संस्था चाहिँ प्रभावकारी हुँदो रहेछ है। महिलाहरूले चाहिँ फटाइ अलिक कम गर्दो रहेछन् है भन्ने त्यो तथ्याङ्कले पनि देखाएको छ। र त्यही अनुसार अब महिलाहरूलाई चाहिँ उद्यमी बनाउनको निमित्त घरमै बस्ने वातावरण निर्माण गर्नको निमित्त हामीले कृषिसँग जोडेर लान खोजिराखेको छौँ। त्यसको निमित्त हामीले चाहिँ उहाँहरूलाई चाहिँ त्यो 50% अनुदान दिने कुरा र उहाँहरूको संस्था आयो भने चाहिँ केही राजस्वहरू छुट गर्ने कुरा पनि, उहाँहरूले तिर्ने करमा पनि छुट गर्ने कुराहरूको सन्दर्भमा हामीले अगाडि बढाएर लगेको छौँ। र मात्रै हाम्रोमा एउटा अहिले रासायनिक मलहरू प्रयोग नगरौँ, हामीले खाद्यान्न बाली उत्पादन गर्ने सन्दर्भमा त्यहाँ चाहिँ के गरौँ भन्दाखेरि चाहिँ अब महिला दिदीबहिनीहरूले नै विभिन्न समूहबाट सहकारीबाट उत्पादन गरेको गडेउले मल गाउँपालिकाको योजना अनुसार उत्पादन गरिन्छ।
अर्ग्यानिक प्रयोग।
त्यो चाहिँ खरिद गरिदिने चाहिँ रासायनिक मल खरिद गरिदिने पैसाले चाहिँ त्यो गडेउले मल हामीले चाहिँ खरिद गरिदिउँ भनेर हामी खरिद गरेर अर्को समूहहरूलाई दिन्छौँ। त्यो सँगै हामीले पोषणसँग जोडेर र स्वरोजगारसँग पनि जोडेर हामीले चाहिँ अब उन्नत जातको गाईहरू, त्यो चाहिँ दुग्ध मिसन कार्यक्रम उन्नत जातको गाईहरू दिने वितरण गर्ने र त्यो पनि कसको नाममा भन्दाखेरि तपाईँ पुरुष हुनुहुन्छ, तपाईँले निवेदन लगाउनु भने तपाईँले प्राप्त गर्नु भने तपाईँको श्रीमती, तपाईँको बुहारी, तपाईँको छोरी छिन् भने तिनले प्राप्त गर्छिन् र उनीहरूलाई चाहिँ त्योसँग जोड्ने र त्यो चाहिँ लगेर सम्बन्धित ठाउँमा डेरीमा लग्ने गरिकन उग्रेको पहिलो कुरा त बच्चाहरूले खानेकुरा, बुढाबुढीले खानेकुरा, पहिलो कुरा आफ्नो स्वास्थ्यसँग रह्यो निर्भर हुने र ऊ चाहिँ बाँचोस् पनि भनेर त्यो चाहिँ बिक्री वितरण पनि गर्ने गरिकन हामी योजना बनाएर लगिराखेका छौँ। र अन्य विभिन्न तालिमहरू जति पनि वैदेशिक रोजगारमा जाने हाम्रो साथीभाइहरू हुनुहुन्छ, युवाहरू हुनुहुन्छ, के को कारणले दुःख पाइराख्नु भएको छ भन्दाखेरि चाहिँ उहाँहरू चाहिँ आफ्नो क्षमता अनुसारको चाहिँ उहाँहरूले चाहिँ सिप प्राप्त नगरेर, होइन, सिप छैन, त्यसो भएको कारणले उहाँहरूले दुःख पाउनु भएको छ।
स्किल
पहिलो कुरा सिप चाहिँ प्राप्त गर, अनि जहाँ गए पनि तिमी त्यहाँ चाहिँ टिक्न सक्छौ, खट्न सक्छौ, त्यो कम्पनीले भनेअनुसारको चाहिँ तिमीले काम गर्न सक्छौ र त्योबाट चाहिँ तिमीले राम्रो खालको पारिश्रमिक प्राप्त गर्छौ भनेर हामीले विभिन्न तालिमहरू दिने कुरा, यस्तो कामहरूसँग हामी जोडिराखेकै छौँ। तर त्यसलाई चाहिँ अब सबै हिसाबले प्रभावकारी बनाउनको निमित्त चाहिँ उनीहरूलाई चाहिँ केमा सकिएको छैन भन्दाखेरि निरन्तरता नदिएको कारणले गर्दा, होइन, त्यसो भएको हुनाले त्यहाँनिर चाहिँ सकिएको छैन। यस्ता चिजहरू हामीले जोडेर लगेको छौँ। र तपाईँले भने जस्तै अब उनीहरूलाई साँच्चीकै स्वरोजगार हामी स्थानीय सरकारले नै बनाउन सक्छौँ त? सक्दैनौँ। हामीले बाटो चाहिँ देखाउँदैछौँ। हामीलाई स्थानीय सरकारलाई चाहिँ स्वरोजगार बनाउने गरिकनको हो
त्यहाँ उपलब्ध स्रोत साधनबाट दिने सुविधा दिएर उनीहरूलाई त्यो गाउँमा बस्ने एट्र्याक्सन गर्न सक्नु नै पहिलो प्राथमिकता होला।
त्यसको निमित्त हामी आकर्षण चाहिँ त्यहाँनिर छ है भनेर बाटो चाहिँ देखाउँदैछौँ। र त्यसको निमित्त चाहिँ के चाहियो त हामीले दिने हो भने भन्दाखेरि चाहिँ हामीले चाहिँ बजेट पर्याप्त रूपमा पाउनु पर्यो। म गाउँपालिकाको अध्यक्ष चाहिँ अहिले बजेट खोज्दै यहाँ सिंहदरबारमा आइराखेको छु भनेपछि त्यहाँ पालिकाको अवस्था चाहिँ कस्तो होला त? हामीले सोचे जति सबै कुरा गर्न सक्छौँ त? हामीले त भनेको छौँ नि, करिब करिब मेरो पालिकाभरिमा चाहिँ 1000जनालाई रोजगारी दिउँ, प्रधानमन्त्री स्वरोजगार कार्यक्रमकै स्टाइलले दिउँ, तर त्यसको निमित्त बजेट खै त भन्दाखेरि हामीसँग त बजेट त छैन। सरकारले पनि यहाँ बजेट चाहिँ छैन भनिराखेको छ, तर फेरि खर्चको दायरालाई हेर्ने हो भने अहिले यही फागुनसम्मको स्थितिलाई हेर्ने हो भने खर्च चाहिँ लगभग लगभग यो प्रतिशतकै हिसाबमा भन्ने हो भने धेरै राम्रो प्रतिशत खर्च गरेको छैन। तर हामी जस्तो पालिकाहरू गर्नेहरूको चाहिँ हो गर्न चाहन्छ भने चाहिँ त्यसको चाहिँ तथ्याङ्क हेरेर दिने भने हामी गर्न सक्छौँ।
जो गर्न चाहन्छ उसले नपाउने, गर्न नसक्ने ठाउँमा थुप्रिने अवस्था छ।
त्यसो भएको हुनाले त्यस्तो चिजहरूलाई हामीले अगाडि बढाइराखेको छौँ र यो भने फेरि पर्याप्त चाहिँ होइन।
अर्को एउटा सोध्नुपर्ने चाहिँ छ, गाउँ जुन पालिका हुँदै गर्दाखेरि डोजरे विकास भयो, हरेक वडा चाहिँ अथवा गाउँपालिका अध्यक्षले डोजर राख्ने, अस्तव्यस्त बिना फिजिबिलिटी स्टडी चाहिँ विकास निर्माण गर्दाखेरि बाढी पहिरो लगायतका यावत समस्याहरू भयो भन्ने छ। तपाईँकोमा चाहिँ अवस्था के छ? तपाईँले आफैले भन्नुपर्दा धेरै ठाउँमा यो सुनिन्छ है।
अब पहिलो कुरा यो तपाईँले भनेको कुरा धेरैमा चलेको होला। अब कस्तो पनि भयो भन्दाखेरि जोसँग एक्साभेटर छ, मेसिन छ, त्यो मेसिन भएको मान्छे चाहिँ गाउँपालिकाको अध्यक्ष बन्ने भन्ने कुरा होडबाजी चलो भन्ने पनि बुझ्छु, तर मेरो पालिकामा त्यस्तो छैन। तपाईँहरूले अध्ययन गर्दा, अवलोकन गर्दा पनि, अनुगमन गर्दा पनि भइ नै हाल्यो। र पहिलो कुरा चाहिँ के हो भने जो मान्छेले योजनाबद्ध काम गरेको छैन, त्यो योजनाबद्ध काम नगरेको खण्डमा धेरै समस्याहरू पनि आएको छ। पहिलो कुरा त किन दोहोरियो भन्ने कुरा नै यहीँ जवाब छ भन्ने लाग्छ। हामीले केही सकारात्मक काम गरेको छौँ र नै त्यसलाई परिवर्तन गरेको छौँ र नै मैले दोहोरिने अवसर पाएँ। अब मुलुकभरि 753वटा स्थानीय सरकार चलिराख्दाखेरि गएको पहिलो निर्वाचनमा म एकजना मात्रै निर्वाचित भएको थिएँ। अहिले सुविधाजनक बहुमतसहित मलाई मतदान त्यही नागरिकले पहिला मलाई मात्रै जिताउनु पर्ने, अहिले सुविधाजनक बहुमतसहित फेरि किन दोहोऱ्याउनु पर्ने भन्ने पनि छ। त्यसो भएको हुनाले हामीले चाहिँ केही योजना बनाएका छौँ। पालिकाभरिको एउटा बाटो चाहिँ त्यो ठुलो बाटोबाट अन्य गाउँपालिका र अन्य जिल्ला नगरपालिकाहरूलाई जोड्ने एउटा बाटो र एक वडादेखि अर्को वडामा पुग्ने दोस्रो र टोलमा पुग्ने तेस्रो गरेर हामीले त्यसको चाहिँ चरणबद्ध योजना बनाएर काम गरेको छौँ। र हामी पालिकाले आफै मेसिन चलाउने, पालिकाको जनप्रतिनिधिले आफै मेसिन चलाउने र पालिकासँग जोडिएर कुनै पनि राजनैतिक कार्यकर्ताले आफै मेसिन चलाउनेको हामीले अन्त्य गरेको छौँ। योजनाबद्ध ढङ्गले जो मान्छेहरू जुन टोलमा बजेट छुट्टिन्छ, विनियोजन हुन्छ, त्यहाँको उपभोक्ता समितिलाई हामीले खुसी साथ, राजी साथ मन्जुरी गराएर हामीले योजनाबद्ध ढङ्गले उहाँहरूलाई काम गराउँछौँ र त्यसको प्रतिशत समेत त्यो नागरिकहरूले, उपभोक्ता समितिहरूले बोक्नुहुन्छ र त्यसरी काम गरेको छौँ। हामीले अवैज्ञानिक ढङ्गले कामहरू गरेको छैनौँ।
अन्त्यमा किरणजी, हामी अन्त्यमा छौँ। जस्तो स्थानीय तहको विकास तपाईँले परिकल्पना गरेको जस्तो साँच्चीकै सिंहदरबार त्यहाँ पुग्न, सिंहदरबार अधिकार पुग्न, स्रोत साधन पुग्न प्रदेश सङ्घ र स्थानीय तह बिचको समन्वय कस्तो छ? के भयो भने तपाईँले सोचेको, परिकल्पना गरेको, राज्यले चाहेको स्थानीय सरकार चाहिँ सिंहदरबार गाउँमा दैलोमा पुग्छ? समस्या के छ?
अब यसको लागि चाहिँ अलिकति थोरै समय लिँदाखेरि चाहिँ अब पहिलो कुरा चाहिँ यो जति बेला हाम्रो यो मुलुक सङ्घीयतामा गयो, यो प्रदेशको आवश्यकता रहेनछ। अहिले हेर्दाखेरि यो प्रदेश सरकार हटाउने, म तपाईँलाई हिसाब गरेर देखाउँछु, जुन प्रदेश सरकारले अहिले बजेट चलाइराखेको छ त्यो प्रदेश सरकार नहुने भने चाहिँ मेरो गाउँपालिकामा चाहिँ 1 अर्ब 57 करोड पैसा जाँदो रहेछ क्या भाग लाउँदा।
त्यसरी जान चाहिँ भाग लाउनु त किन पाइयो र, तर सिस्टम पद्धतिमा हुँदाखेरि खैर के भयो भने चाहिँ बल्ल छोटोमा, हामी छोटोमा एकदम सक्नुपर्ने छ किरणजी।
एकैछिन उदाहरणको निमित्त त्यो जाने रहेछ। तर योजनाबद्ध विकास गर्न गराउनको निमित्त चाहिँ के हो भने विभिन्न ठाउँमा बीचबीचमा छिद्रहरू नराखिकन हामीले काम गर्ने भने जुन संविधानको मूल मर्म अनुसार भावना अनुसार काम गर्ने हो भने सानो कामहरू पहिलो स्थानीय सरकारले गर्ने, त्यो स्थानीय सरकारले नसकेको काम प्रदेशले गर्ने, प्रदेशले नसकेको काम चाहिँ माथिबाट गर्ने सङ्घ सरकारले भन्ने छ, त्यो हुन सकेको छैन। यो अहिले करिब करिब 8-9 वर्षको पेरिफेरीमा यसलाई गर्ने गराउने हुँदाखेरि यो प्रदेश सरकार नराख्ने, समन्वय समितिहरू नराख्ने र अब यो धेरै सांसदको सङ्ख्याहरू घटाउने, यो सिंहदरबारदेखि तल मेरो पालिकासम्मको पनि कर्मचारी सङ्ख्याहरू आधा घटाउने र स्किलफुल कर्मचारीहरू मात्र राख्ने गरिकन हामीले योजनाबद्ध ढङ्गले र तलको पनि जनप्रतिनिधिहरू कम गर्ने गरिकन हामीले गऱ्यौँ भनेर अस्थायी रूपमा कर्मचारीहरू पनि स्किलफुल कर्मचारीहरू पनि के हो भने हायर गरेर कति महिनाको लागि चाहिँ आह्वान गरेर लिने र त्यो निश्चित समय पछाडि बिदा गर्ने हो भने र सिंहदरबारमा धाउने कामको चाहिँ अन्त्य गर्ने गरिकन मेरो गाउँपालिकामा चाहिँ राष्ट्रिय गौरवको आयोजना गर्न लायकको कुनै पनि योजना छ भने सङ्घ सरकारले त्यहाँ लगानी गरेर गर्ने गरिकन अरू काम चाहिँ तल स्थानीय सरकारलाई नै गर है भनेर मोटो बजेट पठाउने गरिकन र स्थानीय सरकार पनि छाडा होला, म पनि छाडा होला, लगामभन्दा बाहिर जान सक्छ होला, त्यसलाई जान नदिनको निमित्त एउटा स्थानीय सरकार सञ्चालन ऐन अझै संशोधन गरेर परिमार्जित गरेर पठाउने र मोटो बजेट तल पठाउने हो भने स्वरोजगारको कुरा, स्वास्थ्यको कुरा, शिक्षाको कुरा, खानेपानीको कुरा, यस्ता यावत सबै चिजहरू त्यो स्थानीय सरकारले सम्पन्न गर्छ र त्यो मैले देखेको, मैले बनाएको योजना कार्यान्वयन गर्ने सन्दर्भमा त्यहाँबाट कार्यान्वयन हुन्छ, पारित हुन्छ र नागरिकहरूले सेवा प्राप्त गर्छन्, सिंहदरबारमा आउनु पर्दैन। मैले यति देखेको छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यहाँसम्म बोलाइदिनु भयो, केही विषयवस्तु राख्ने अवसर दिनुभयो। यो तपाईँहरूको कार्यक्रम र यो टेलिभिजन परिवारलाई म धन्यवाद र आभार प्रकट गर्दछु।
त आदरणीय दर्शकवृन्द, आज हामीले कार्यक्रम आवाजमा स्थानीय गाउँपालिकाले कसरी काम गरिरहेको छ, के कस्ता समस्या र चुनौतीहरू छन् र त्यो चुनौतीहरूका बावजुद त्यसलाई चिरेर स्थानीय विकास निर्माणलाई कसरी अगाडि बढाइरहेको छ भन्ने विषयमा केन्द्रित रहेर भोजपुरको पौवादुङमा गाउँपालिकाका गाउँपालिका अध्यक्ष किरण राईसँग कुराकानी गऱ्यौँ। कार्यक्रम आवाज आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।